दर्शकबिन, केही समय अघिबाट गुल्मीका व्यक्ति जो बुटोलको रूपन्देहीको क्रिमसन अस्पतालमा उपचार गराइरहेका थिए, उनको अवस्थाको विषयमा विभिन्न खालको खबर आइरहेको छ। त्यहाँको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिन्छौँ। हामीसँग क्रिमसन अस्पतालका सञ्चालक सम्पर्कमा रहनु भएको छ सुरज भट्टराई। भट्टराईजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
भट्टराईजी, यहाँको अस्पतालमा उपचार गराइरहनुभएका एकजना व्यक्तिको विषयमा विभिन्न खालको खबर आइरहेको छ, वास्तविकता के हो?
बिरामी यहाँले भनिसक्नुभयो, यहाँको न्युजमा अगाडि पनि आएको छ, आए जसै गरी बिरामी आएको हो र सस्पेक्ट भएर हामीले चेक गर्न दिया हो। स्वाबको रिपोर्ट पनि आयो, पोजिटिभ आयो। शुक्रबार सरी हिजो 5 गते 6 गते यसको रिपोर्ट आयो। अस्पताल सिल्ड भयो र बिरामी उपचारमा भेन्टिलेटरमा रहेको अवस्था हो र सबै सरकारी निकायलाई हामीले यो जानकारी पनि गराइसकेका छौँ। अहिले त्यसलाई सिलबन्दी गरेर हामीले उपचार गरिरहेको अवस्था हो र बिरामीको अवस्था चाहिँ स्थिर छ, अत्यन्तै नाजुक अवस्था छ, स्थिर अवस्थामा बिरामी हुनुहुन्छ अहिले भेन्टिलेटरमा।
ठ्याक्कै शब्दबाटै पुष्टि गरिदिनुहोस्, उहाँको मृत्यु भएको खबर चाहिँ सत्य होइन,
मृत्यु भएको खबर सत्य होइन,
क्लिनिकल्ली पनि डेथ भएको छैन।
क्लिनिकल्ली डेथ भएको छैन, बिरामीको अवस्था स्थिर हो, डाक्टरले हेर्नु भएको छ। भर्खरै मात्रै राउन्डमा गएर डाक्टरले पिपी सहित गएर हेरेर उहाँको रिपोर्ट आएको छ र अब केही समयमै अस्पतालको बिरामीको अवस्थाको बारेमा विज्ञप्ति पनि आउँदैछ। हामीले प्रत्येक 12 घन्टामा विज्ञप्ति निकाल्ने गरी हिजो हामीले एउटा प्रोटोकल पनि बनाएका छौँ बिरामीको लागि र त्यो अनुसार चाहिँ बिरामीको मृत्यु भएको होइन।
यो खबर कसरी फैलिन पुग्यो यसरी?
अब यो मलाई पनि थाहा छैन एज अ सञ्चालक। अब यो अहिले यो अलिकति हतारको मनस्थिति, हामी अब मिडिया कर्मी साथीहरू पनि के हो अवस्था भनेर आत्तिरहेको अवस्था अथवा रिपोर्टिङमा आत्तिरहेको अवस्था र हाम्रा हुनसक्छ सञ्चालकमै पनि अब त्यहाँ डाइरेक्टर हुनुहुन्छ डाक्टर शेखर पोखरेल, उहाँको फोन व्यस्त भएको कारणले पत्रकार साथीहरूले पनि यस्तै गरी म जस्तै सञ्चालकलाई कहीँ सोधिदिनु भयो, चल्ते चलाते कुरा भएर कुरा त्यसरी गयो या कसरी गयो हामी पनि अचम्मै परेका छौँ। बिरामीको मृत्यु भएको छैन, मैले न्युज आइसकेकामा कमेन्ट पनि गरेको छु, म हरेक 15-20 मिनटमा म अपडेट छु र अहिले भर्खरै 10 मिनट अगाडि पनि बुझ्दाखेरि बिरामीको मृत्यु भएको छैन,
उहाँको भेन्टिलेटरमा राखेर उपचार भइरहेको त हो।
भेन्टिलेटरमा राखेर उपचार भइराखेको छ।
ठिक छ, अब अस्पतालभित्र हिजो व्यवस्थापन हुन नसकेको हामीले प्रसारण गरेका थियौँ। आजको अवस्था कस्तो छ? कति व्यक्तिको नमुना सङ्कलन गरियो? अस्पतालमा बस्नुभएका व्यक्तिहरूको उपचार गराइरहनुभएका व्यक्तिहरूको पछिल्लो अवस्था कस्तो छ? कसरी व्यवस्था गरिएको छ?
हजुर, यहाँहरूले भने जस्तै हामीसँग जति बेला अस्पताल सिल्ड गरियो त्यति बेला अस्पतालभित्र करिब 250 देखि 300, किनभने त्यहाँ फिजिकल्ली हामी भेट्न गर्न सक्ने अवस्था थिएन, डाटाहरू लिन सक्ने अवस्था पनि थिएन, कर्मचारी आत्तिएको अवस्था थियो। त्यो कारणले गर्दा 250-60 देखि 300को हाराहारीमा भित्र बिरामी, बिरामीका कुरुवा, कर्मचारी लगायत सबै र अन्य त्यहाँभित्र भएका ओपिडीमा जाँच गर्न आउनुभएका रोकिएको अवस्था थियो। यहाँले भने चाहिँ त्यसपछि हिजो मात्रै बिहान नगरपालिका स्थानीय निकाय प्रदेश सरकारको अनुरोधमा त्यहाँ 3 बजे 2 बजे पछि आएर 3 बजे 4 बजे आएर ओपिडी आएर कतै पनि त्यो क्षेत्रमा संसर्गमा नआएका बिरामीहरूलाई चाहिँ हिजो स्थानीय सरकारको समन्वयमा त्यहाँबाट निकालिएको छ र त्यसपछि करिब 200 जना त्यहाँ हुनुहुन्थ्यो र हिजो मात्रै सामाजिक विकास मन्त्रालयले एउटा मिटिङ बोलाएर प्राविधिक टिमहरू WHO को टिम अस्पतालमा इन्सपेक्सन गएर त्यहाँको अवस्था हेरिकन त्यहाँ कसरी बिरामी गयो, इमर्जेन्सीबाट आइसियुसम्म पुग्दाको अवस्था के हो, कति कतिसँग संसर्गमा आएको हुनसक्छ, त्यो कुरा निर्क्योल गरेर उहाँले एउटा क्याटेगोरी छुट्याइदिनु भयो। छुट्याइसकेपछि अनि त्यो अवस्थामै हिजो झन्डै बिहान त मन्त्रीज्यूले भनेअनुसार 9 बजे नै ल्याबबाट त्यहाँ टेक्निकल म्यान पावर गइसकेको छ भन्नुभएको थियो, तर करिब 1 बजे त्यहाँ स्वाब टेस्टको लागि प्राविधिकहरू पुग्नुभयो र 1 बजेबाट करिब 4 बजेसम्ममा उहाँहरूले 29 जनाको स्वाब लिएर परीक्षणको PCR टेस्टको लागि पठाउनु भएको छ। त्यो 29 जनामा प्रत्यक्ष संलग्न इमर्जेन्सीको स्टाफ र त्यसपछि ट्रलीमा हालेर हामीले ऱ्याम्प थ्रु लगेको कारणले त्यसपछि आइसियुमा गएपछिका प्रत्यक्ष टचमा रहेका स्टाफहरूको 26 जना र त्यो बिरामीको भिजिटर 3 जना गरेर 29 जनाको स्वाब चाहिँ हिजो गएको अवस्था छ।
भट्टराईज्यू, जस्तो 100 भन्दा बढी व्यक्ति सम्पर्कमा आएको लगायतको खबर आइरहेको छ, यसको वास्तविकता के हो र धेरै व्यक्तिहरू सम्पर्कमा आएको अवस्थामा अब उहाँहरूको निगरानीको लागि, निरीक्षणको लागि यहाँहरूको तयारी के छ, कसरी व्यवस्था गर्नुभएको छ?
हामीले सम्पर्कमा आएकोलाई हामीले कसरी अब कमन सेन्समा भन्दा हामीले त्यो 103 जना फ्रन्ट लाइनमा अथवा पहिलो उमा चाहिँ मिनिमम चेक गर्नुपर्ने 103 भनेर हामीलाई सबै प्राविधिक नलेज हुँदैन र हाम्रो त्यो एडमिनिस्ट्रेसन टिमले चाहिँ त्यो डाटा जनस्वास्थ्यमा बुझाएको थियो, मन्त्रालयमा ल्याबमा बुझाएको थियो। त्यो ल्याबको रिपोर्टको आधारमा एउटा विज्ञको टोली आउनुभयो र उहाँहरूले त्यहाँ एउटा खालको इन्टरेक्सन इन्टरभ्यू लिनुभयो। त्यो लिइसकेपछि प्रत्यक्ष संलग्न उहाँहरूको ठम्मैमा चाहिँ 26 जना देख्नुभयो। त्यो 26 जना देखेको कारणले 26 जना र 3 जना भिजिटरको 29 जनाको स्वाब लगेको कारण कुरा बुझियो। र अर्को के पनि हामीलाई जानकारी हुन आयो भने हामी आत्तिरहेको अवस्था थियो। हाम्रा 366 जना कर्मचारी, अस्पताल परिवार सबैको स्वाब टेस्ट हुनुपर्छ भनिराखेको अवस्थामा उहाँहरूले हामीलाई के भन्नुभयो, डब्लुएचओकै टिमले पनि के भन्नुभयो भने तपाईँहरू इमर्जेन्सीबाट तपाईँहरू बाटो प्रयोग गरेको अवस्था छुट्टै छ र अन्य 37 जना भर्ना गरेको बिरामीको ग्राउन्ड फ्लोरमा, फोर्थ फ्लोरमा तपाईँको आइसियु छ, जसलाई बिरामीलाई ट्रली मार्फत, ऱ्याम्प मार्फत लगिएको छ, बाटो छुट्टै भएको छ र त्यहाँ हेर्ने टिम, डाक्टर र नर्सिङ स्टाफ सबै छुट्टै भएको कारणले र तपाईँहरूको रोटेसन ड्युटी जाँदा पनि डिपार्टमेन्ट वाइज हुने, अर्को डिपार्टमेन्टमा एउटा डिपार्टमेन्टको स्टाफको ड्युटी नपर्ने कारण, डाक्टरको पनि एउटा डिपार्टमेन्टको डाक्टरको अर्को डिपार्टमेन्टमा ड्युटी नपर्ने कारणले तपाईँहरूको अहिले फ्रन्टमा
भट्टराईजी, जस्तो अब तपाईँसँग अलिक संक्षेपमा जानकारी लिन्छु, उनी ज्वरो रुगा लगायतको लक्षण देखेर अस्पताल आउँदाखेरि के सावधानी चिकित्सकहरूले अपनाउनु भएको थिएन?
त्यति बेला ज्वरो रुगा खोकीको हिसाबले बिरामी आउनु भएन, लक्षण लुकाइदिनु भयो। राति 11 बजे बिरामी आइपुग्नुभयो। बिरामी आउँदा केही सामाजिक व्यक्तित्वहरूको प्रेसर पनि आयो कि अब बिरामी आउँदा पेट दुखिराखेको, एकदम छटपटी भएको, अप्ठ्यारो अवस्था भएको भन्ने थियो, सास फेर्न गाह्रो भन्ने कुरा आएन, जन्डिसको कुरा लिएर बिरामी आउनु भएको थियो। र त्यो सबै कुरा भइसकेपछि डाक्टरहरूलाई पनि कोअर्डिनेट भइसकेपछि डाक्टरले त्यो कुरालाई आधार मानेर सस्पेक्ट नभएको आधारमा उहाँहरूले लिनुभयो, बिरामीलाई मेनिन्जाइटिसको शङ्का गर्नुभयो। राति 11 बजे मेडिकल अफिसरले लिनुभयो। बिहान भइसकेपछि 10 बजे गएर कन्सल्टेन्ट डाक्टरले हेरिसकेपछि मेनिन्जाइटिसको पनि टेस्ट गर्ने र सँगसँगै बिरामीको सम्पूर्ण त्यस अवस्था देख्दा कतै कोभिड पनि त होइन भनेर कोभिड टेस्ट गर्ने भनिसकेपछि आइसियुमा त्यसपछि नै सचेत अप्नाएर पुरै पिपी लगाएर अलिकति सुरक्षित तरिकाले हेरेको अवस्था चाहिँ थियो। त्यति हुँदाहुँदै पनि अलिक क्रिटिकल बिरामीको क्रिटिकल अवस्था भएको भएर हाम्रो फिजिसियन टिम 4 जनाको डक्टरको हाम्रो हस्पिटलमा टिम थियो, 4जना डक्टरले चाहिँ उहाँलाई ट्रिट गरेको अवस्था चाहिँ छ।
भट्टराईजी, उहाँको 1 गते अस्पताल आएपछि आकस्मिक रूपमा एकाएक उहाँमा स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको हो।
उहाँ आउँदा नै एकदमै गम्भीर अवस्थामा हामीले पछि मात्र हिस्ट्री थाहा पायौँ कि उहाँको गाउँठाउँबाट पत्ता लगाउँदै जाँदा गुल्मीको सिमाना अर्घाखाँचीमा गएर अर्घाखाँचीमा 7 दिन उपचार गरेर ज्वरो ठिक नभएपछि उहाँ आएको। तर हामी कहाँ आउँदा टेम्परेचर हाई थिएन, ज्वरो थिएन, त्यसले गर्दा त्यहाँ आउँदा सिरियस अवस्था त्यति बेलै थियो। 1 गते आउँदा उहाँ आउँदा नै अवस्था क्रिटिकल हुँदै गएको थियो। त्यहाँ बिहान भर्ना गरेको अवस्था र क्रिटिकल थिएन भने हामीले आइसियुमा राख्ने कुरै हुँदैन। इमर्जेन्सीबाट राति 3 बजे नै आइसियुमा लगेको छ। बिहान 10 बजे डक्टरले हेरिसकेपछि 2 बजे त्यो स्वाब लिनभन्दा अगाडि र तपाईँको त्यो मेनिन्जाइटिसको पानी निकाल्नेको अवस्थामै बिरामीलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था देखिसकेको थियो, बिग्रदो अवस्था थियो र त्यही दिनै सायद करिब 2 देखि 4 बजेको बिचमै बिरामी भेन्टिलेटरमा गएको छ।
धन्यवाद, यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
सुरज भट्टराई हामीसँग रहनुभएको थियो सम्पर्कमा, क्रिमसन अस्पतालका सञ्चालक। त्यहाँ रहेका गुल्मीका एकजना बिरामीको निधन भएको खबर आइरहेको थियो। यद्यपि त्यो अपुष्ट भएको जानकारी आएको छ। त्यहाँ भएका बिरामीको स्वास्थ्य अवस्था गम्भीर छ, भेन्टिलेटरमा छन्, यद्यपि मृत्यु भने भइसकेको छैन। अस्पतालका सञ्चालक सुरज भट्टराईका अनुसार उहाँको मृत्यु भइसकेको छैन।